साथीहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन चितवनमा भव्यताको साथ तयारी भइरहेको छ। प्रथम महाधिवेशन भोलि 7 गतेबाट उद्घाटन हुनेछ भने राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय दाई सभापति रवि लामिछाने चितवनमै हुनुहुन्छ र चितवनमा आफ्नो केन्द्रीय समितिको अन्तिम बैठकलाई सम्बोधन गर्दै सभापतिज्यूले चितवनलाई निलो क्रान्तिको राजधानी भनेर सम्बोधन गर्नुभएको छ भने सम्बोधन गर्ने क्रममा उहाँ भावुक पनि हुनुभएको छ। साथीहरू, आदरणीय दाईले सम्बोधन गर्नुभएको यो भिडियो मैले यहाँ राखिदिएको छु। अन्तिम केन्द्रीय समितिलाई सम्बोधन गर्नुभएको भिडियो पुरा हेर्नुहोस् अनि भिडियोलाई सक्दो सेयर गर्नुहोस् है साथीहरू। आउनुहोस् एकैछिन यो भिडियो हेरौँ साथीहरू।
महामन्त्रीज्यू, सभापतिज्यू लगायत पार्टीको विभिन्न जिम्मेवारी र विशेष गरेर अहिले केन्द्रीय समितिको बैठकमा उपस्थित रहनुभएका तमाम रासपा परिवारका साथीहरूलाई निलो क्रान्तिको राजधानी चितवनमा स्वागत गर्न चाहन्छु। अहिले महामन्त्रीज्यूले भनिरहँदाखेरि एकदम भावुक हुने जस्तो परिस्थितिको सिर्जना भयो। म यसै पनि अलिकति भावुक स्वभावको मान्छे। मलाई सम्झना छ, पार्टी स्थापना गर्दा निर्वाचन आयोगमा बुझाउन जाने त्यो 21-22वटा नागरिकता खोज्नका लागि जुन सकस मैले प्राप्त गरेका छौँ, त्यसमाथि एउटा समावेशिताको एउटा अर्कै महत्त्वलाई पनि हामीले मध्यनजर गर्नुपर्ने यी सबै कुराले गर्दा त्यतिखेरको त्यो चापलाई सम्झिरहेको छु। र अहिले यतिखेर सम्भवतः सबैभन्दा धेरै उम्मेदवारी केन्द्रीय संसदका लागि सदस्यका लागि हुँदैछ भन्ने पनि मैले प्रारम्भिक सूचनाहरू पाइरहेको छु। पार्टी त्यहाँबाट यहाँ आइपुगेको छ। यो श्रेय म एक्लै लिने पक्षमा कदापि छैन, सबै तपाईँहरूलाई लिएर बाँकी रहेको थोरै बचेको मात्र श्रेय आफू लिन चाहन्छु। यो सबै श्रेय तपाईँहरू। यो कार्यकालको केन्द्रीय समितिको यो अन्तिम बैठक हो। हामीले सचिवालयको बैठक पनि अन्तिम बैठक मेरो कार्यकक्षबाट गऱ्यौँ। र सचिवालयका साथीहरूलाई मैले आफ्नो कार्यकक्षबाट शुभकामना दिएँ र मैले भने यो कार्यकक्ष, यो कोठाले एउटा इतिहास बोकेको छ। यही कोठाभित्र कयौँ निर्णयहरू भए, यही कोठाभित्र पार्टीका महत्त्वपूर्ण ऐतिहासिक दस्तावेजहरूमा हस्ताक्षर भए र यही कोठाभित्र मलाई गिरफ्तार गर्न हत्कडीसहित प्रहरीहरू पनि छिरे। त्यसकारण यो कोठा असाध्यै महत्त्वपूर्ण छ साथीहरू भनेको थिएँ। त्यो बैठक पनि असाध्यै महत्त्वपूर्ण छ। यहाँसम्म आइपुग्दा धेरै कुराहरूको भोगाईको अनुभव भयो। भोगाईको बुजुर्ग रहेछ जिन्दगी, अनेक भोगाईहरू जीवनमा, जस्तै पार्टीको जीवनमा पनि भोगाई नै रहने रहेछ। मान्छेको जीवन र पार्टीको जीवनमा कोही घटनाक्रमहरू फरक हुने हो तर उतार चढावहरू पनि त्यस्तै हुने रहेछ। तिनै उतार चढावका बीचमा हामीले 4 वर्षको समय लगभग बितायौँ। यो 4 वर्षमा के के भयो के के भएन भनेर हामीले व्याख्या वर्णन गरिरहनै पर्दैन। हामी आम नागरिकको सार्वजनिक परीक्षणमा जहिले पनि छौँ, पारदर्शी रूपमा नागरिकले सधैँ हामीले हेरि नै रहे, खबरदारी गरि नै रहे। नागरिकको खबरदारी नै हाम्रो मार्गदर्शन बनिरह्यो। सभापतिका रूपमा मलाई लाग्छ जानेको सरको गर्ने र सिक्दै जाने क्रमको निरन्तरतामा हामी यहाँ आइपुगेका हौँ। यो संयुक्त प्रयासले आज एउटा मूर्त रूप लिन गइरहेको छ अब भोलिबाट विशेष गरेर, किनभने एउटा पार्टीलाई तदर्थबाट वैधानिकतामा लिएर जाने सबैभन्दा महत्त्वपूर्ण पाटो भनेकै महाधिवेशन हो। महाधिवेशन यसभन्दा अलि अगाडि नै गर्नुपर्ने थियो, गर्ने कोसिस पनि भएको थियो, तर पार्टी जीवनमा भएका विभिन्न घटनाक्रमहरूले यसलाई पर धकेल्दै धकेल्दै ल्यायो र अहिले थोरै अनुकूलता, पुरै अनुकूलता त होइन, थोरै अनुकूलता हुने बित्तिकै हामीले महाधिवेशनमा आफूलाई लिएर जाने निर्णय गरेका छौँ। बैठक सुरु हुनुभन्दा अगाडि सम्पूर्ण अहिले जोडिनुभएका साथीहरूलाई मेरो धेरै धेरै शुभकामना छ। हामी सबैसँग फेरि पनि भेटघाट होस्। केन्द्रीय समितिको बैठकमा सुन्दर आकांक्षा बोकेका, रहर बोकेका, हुटहुटी बोकेका, देशप्रेमले ओतप्रोत यी अनुहारहरू नछुटुन्, मेरो शुभकामना छ। म तपाईँहरू सबैलाई फेरि पनि निर्वाचित भइसकेपछि पनि देख्न, हेर्न, कुराकानी गर्न चाहन्छु। म सबभन्दा पहिला यहाँहरू सबैलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा, पार्टीको आन्तरिक लोकतन्त्र हाम्रा लागि असाध्यै धेरै महत्त्वपूर्ण कुरा हो। आन्तरिक लोकतन्त्रलाई मजबुत बनाउनको निमित्त सभापतिका रूपमा, संस्थापक सभापतिका रूपमा कति भूमिका निर्वाह गर्न सक्ने सकिन त्यो यहाँहरूले मूल्याङ्कन गर्नुभएको विषय होला। तर मेरो लागि निष्ठा र आन्तरिक लोकतन्त्र यो कुनै कम्प्रोमाइज गर्ने विषय होइन। मैले त्यसमा कहिले पनि कम्प्रोमाइज नगर्ने वचनबद्धता प्रकट गरेको छु र म त्यसमा खरो उत्रने प्रयास आफ्नो राजनैतिक जीवनभरि गरिरहनेछु। म बिदा हुँदै गरेँ केन्द्रीय समितिलाई बैठक सुरु हुन अगाडि र भोलि आउने केन्द्रीय समितिलाई यो सङ्घारमा उभिएर म यहाँलाई यति भन्न चाहन्छु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, विभिन्न परिवर्तन, देशको संविधान, यो मुलुकलाई यहाँसम्म ल्याइपुर्याउँदा भएका त्याग, बलिदान, सङ्घर्षहरूको सम्मानको जगमा हामी उभिएका छौँ र हामीलाई यसमा गर्व छ। हामी गर्वका साथ यो परिवर्तनको सङ्घारमा उभिएका छौँ र हिजोको त्याग र बलिदानीको उचाइको काँधमा उभिएको हुनाले, बस्न पाएको हुनाले नै हामी यति फराकिलो दृश्य देख्न पाइरहेका छौँ। त्यसैले म तपाईँहरूलाई प्रतिबद्धताका साथ फेरि पनि भन्न चाहन्छु कि यी मूल्य र मान्यताहरू र लोकतन्त्रप्रतिको प्रतिबद्धताबाट हामी कहिले विमुख हुने छैनौँ, म कहिले विमुख हुने छैन। म यो कुरा यहाँहरूलाई आजको यो बैठकको सुरुवातमा नै बताउन चाहन्छु। साथीहरू, आन्तरिक लोकतन्त्रलाई मजबुत पार्न सकिएन, पार्टीका साथीहरूको अधिकारलाई कुण्ठित गरियो भने कुनै न कुनै बिन्दुमा पुगेर त्यसले दुर्घटना निम्त्याउँछ। एउटा घरमा हुने दुर्घटना, एउटा समाजमा हुने दुर्घटना भन्दा राजनीतिक पार्टीमा हुने दुर्घटनाको निकै ठुलो मूल्य देशले चुकाउनु पर्ने हुन्छ। त्यस कारणले हामीले होसियारीका साथ, सुझबुझका साथ आफ्ना कदमहरू चाल्नुपर्ने हुन्छ। मलाई विश्वास छ, हामी जसरी जुन माध्यमबाट जुन कारणले यहाँ जोडिए तापनि अबको हाम्रो जिम्मेवारी हिजोको भन्दा फरक बृहत छ भन्ने कुरा हेक्का हामी सबैले राख्नुपर्ने हुन्छ। किनकि हाम्रै आँखाबाट, हाम्रै उटुटीबाट, हाम्रा अभिव्यक्तिहरूका माध्यमबाट यो देशले एउटा सपना देख्न सुरु गरेको छ। र यो सपना देख्न यो देशलाई एक युग लागेको, एक युग पुगेर हाम्रा माध्यमबाट यो देशले समृद्धिको सपना देखेको छ, सुशासनको सपना देखेको छ, सामाजिक न्यायको सपना देखेको छ। यो सपना पुरा गर्नको निमित्त हामी संवाहक बनेका छौँ। म साथीहरूलाई आज यति भन्न चाहन्छु, भोलि निर्वाचित भएर तपाईँ हामी यसै गरी अर्को बैठकमा सबैजना आउला या नआउला, मैले त शुभकामना यहाँलाई दिइसकेँ, हामी सबैजना आउन सकौँ। जे जस्तो भए तापनि राजनीतिको यो मैदानमा हामी जहाँ रहे तापनि, जुन भूमिकामा रहे तापनि, केन्द्रीय सदस्यको भूमिकामा रहे पनि, साधारण सदस्यको भूमिकामा रहे पनि या अन्य कुनै भूमिकामा रहे तापनि आफूलाई एउटा जिम्मेवार नागरिकका रूपमा यहाँहरूले प्रस्तुत गर्नुहुनेछ। तपाईँको यो अनुभव यो समाजले सकारात्मक रूपमा प्राप्त गर्नेछ भन्ने कुरामा मैले आशा र भरोसा राखेको छु। म फेरि पनि यहाँहरूलाई मलाई विश्वास गरिदिनु भएकोमा, मेरो नेतृत्वलाई विश्वास गरिदिनु भएकोमा, अप्ठ्यारो पर्दा, दुःख पर्दा, घाउ लाग्दा, चोट लाग्दा पनि हामी छौँ, नआत्तिनुहोस्, हामी सँगै छौँ भनेर उभिनु भएकोमा म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म आज जहाँ छु, पार्टी आज जहाँ आएको छ, यहाँहरूको अनवरत साथ, यहाँहरूको अनवरत विश्वास, यहाँहरूको अनवरत मेहनतका कारणले आएको छ। यसलाई अझ समृद्ध पार्ने जिम्मेवारी हामी सबैसँग छ। यसकारणले स्वस्थ प्रतिस्पर्धाका लागि म सबै साथीहरूलाई अपिल गर्न चाहन्छु। स्वस्थ र स्वच्छ प्रतिस्पर्धाबाट हामी एउटा नयाँ उचाइमा पुग्नेछौँ। बैठकको सुरुवातमा नै म सम्पूर्ण साथीहरूलाई, केन्द्रीय सदस्य साथीहरूलाई र आमन्त्रित साथीहरूलाई फेरि पनि धेरै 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 शुभकामना दिन चाहन्छु र यो अनवरत साथ सहयोगको लागि फेरि पनि धन्यवाद दिँदै आफ्नो सुरुवाती मन्तव्य यहीँ टुङ्ग्याउँछु। केही चिज आएछन् बैठकमा भने म पछि फेरि भन्नेछु। वन्स अगेन तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद छ सभापतिज्यू। म अब मिडियाका साथीहरूलाई।